नमस्कार, म यति बेला गोल बजारको बिचोबिच यहाँको एउटा वित्तीय संस्था धमिनी सहकारीको अगाडि उभिएको छु र यो सहकारीले यहाँ गोलबजार नगरका जनतालाई कसरी धुर्क रुवाएको छ त्यो कथा बयान गर्दैछु। सहकारी भन्ने बित्तिकै यसको अर्थ हुन्छ सहकार्य, मिलेर काम गर्ने, आर्थिक उन्नतिको लागि एउटा सबै मिलेर पुँजी खडा गर्ने र त्यसैबाट चाहिँ आर्थिक कारोबार गर्दै त्यसलाई उन्नतिको दिशातिर लैजाने। तर नेपाल सरकारले सहकारीलाई कुनै बेला देशको आर्थिक उन्नतिको लागि तीन खम्बे नीति बनाएको थियो, त्यसमध्ये एउटा खम्बा सहकारीलाई मानेको थियो। तर यहाँ हेर्नुहोस्, दुर्भाग्य सहकारीलाई कसरी प्रयोग गरिरहेछ। धेरै लाटो सोझोहरूको, निमुखाहरूको बचत सोहोरेर, निक्षेप सोहोरेर केही टाठो बाठो मान्छेहरू धनी हुने उपक्रम बनाइयो सहकारीलाई। यो धमिनी सहकारी 18 करोड लगभग यहाँ मान्छेको निक्षेप, यस क्षेत्रको जनताको निक्षेप छ र त्यो विगत 4 वर्षदेखि उनीहरूले फिर्ता पाइरहेका छैनन्। सबै यहाँ धुरुक्क रुएका छन्। धाउँदा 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 यहाँ अध्यक्षनिर गयो। यहाँको यो सहकारीको अध्यक्ष हुन् यहाँका पूर्व मेयर देवनाथ शाह। ल हेर्नुहोस्, कम्युनिस्ट पार्टीबाट जितेको मान्छे, कम्युनिस्ट नेता, तर सहकारीको पैसा कसरी डुबाएका छन्, कसरी डुबेका छन्। जनताको 18 करोड लोन यहाँ निक्षेप सङ्कलित छ यो ब्याङ्कमा, तर त्यो आफ्ना भाइहरू, आफ्ना सगे सम्बन्धहरूसँगको नाउँमा अनेक प्रकारले ऋण झिकेर आफ्नो व्यापार व्यवसायमा लगाएर त्यो पैसा फिर्ता नगरेर है केही मुठीभर मान्छेहरूले हजारौँ जनताको 18 करोड निक्षेप डुबाइदिएका छन्। उनीहरू रोइरहेका छन्, कराइरहेका छन् 4 वर्षदेखि, तर फिर्ता मागेका पाइरहेका छैनन् पैसा। हामी घर घर गएर देखाउँछौँ त्यो घटना है, हामीनिर धेरै मान्छेहरू आइरहेका छन्। अब अर्को कुरो के छ भने हेर्नुहोस्, यहाँ अध्यक्षनिर गयो, ब्याङ्कमा जानुहोस् न, त्यहाँ कर्मचारीहरू छ भन्छ, कर्मचारीनिर आयो, अध्यक्षनिर जानुहोस् न भन्छ, भाकामाथि भाका दिने मान्छे हैरान भइसके। नियमनकारी संस्थाहरू के गरिरहेछ थाहा छैन है, अनि यसको यो संस्थाको बोर्ड कहाँ छ थाहा छैन, बोर्ड बैठकले के निर्णय गर्छ त्यो थाहा छैन, किन यस्तो भइरहेछ र अहिलेसम्म जनताको निक्षेप 18 करोड डुबिरहेछ। नियमनकारी संस्थाहरूको ध्यान किन आकर्षित हुँदैन? अडिट भएको छैन 2-4 वर्षदेखि यो संस्थाको है, र केही सीमित मान्छेहरूले जनताको निक्षेपको पैसा सबै ऋण बापत चलाएर आफ्नो उद्योग व्यापार चलाइरहेछन् र जनता रगतको आँसु रोइरहेको छ। यो अवस्था छ। यसलाई हामी खोतल खातल गरेर फेरि देखाउँछौँ र गाउँ गाउँ घुमेर देखाउँछौँ। पराकाष्ठा भन्ने एउटा शब्द छ। पराकाष्ठाको अर्थ हुन्छ हदभन्दा पनि माथि, सीमा पार गरेको। धमिनी ब्याङ्कले अर्थात् धमिनी सहकारीले अन्यायको पनि पराकाष्ठा पार गरेको म एउटा घटना यहाँहरूलाई देखाउँदैछु। यो घर हो सुन्दर लामाको, गोलबजार नगरपालिका वडा नम्बर 2 गुरथाम। हेर्नुहोस् यो घर। यो घरमा 4 महिना अगाडि छोरा मर्यो, विदेशमा थियो, मलेसियातिर काम गर्दै थियो र उहाँबाट बाकसमा लास प्याक भएर आयो। 4 महिनापछि श्रीमती क्यान्सर लागेर अस्ति भर्खर एक हप्ता भयो श्रीमतीको निधन भएको। 4 महिनामा यो घरमा 2टा मृत्यु भयो। तर सुन्दरलाल तामाङले सागका मुठा बेचेर, तरकारी बेचेर, बनीबुतो गरेर, दुःख गरेर कमाएको पैसा 8 लाख रुपियाँ राखेका छन्। 10 वर्ष भइसक्यो धमिनी सहकारी बचतमा। त्यो पैसा मध्ये 4.5 लाख रुपियाँ त्यो ब्याङ्कमा अझै त्यो सहकारीमा जम्मा छ उहाँको। र विगत 2 वर्षदेखि उहाँले त्यो पैसा निकाल्नको लागि प्रयास गरिराख्नु भएको छ। हरेक पटक गयो भाका, हरेक पटक गयो भाका, हरेक पटक गयो भाका, पैसा दिने नाम लिँदैन। र 2जनाको मृत्यु भयो घरमा 4 महिनाको दरमियानमा। काज क्रिया गर्नका लागि मेरो पैसा देऊ भन्दा पनि धमिनी सहकारीले पैसा उहाँको निकासा दिएन, बचत फिर्ता दिएन। योभन्दा ठुलो अन्याय के हुन्छ? ल सुनौ सुन्दर तामाङकै मुखबाट उहाँ के भन्नुहुन्छ। हजुरको नाम भनिदिनु त,
सुन्दरलाल तामाङ।
अनि के भएको हो लु भन्नुहोस् त।
अहिले के हुनु, सुन्नु, मेरो कुरा सुन्नु।
पैसा त्यहाँ
पैसा माग्नु जाँदाखेरि डेट राख्छ, त्यो डेटमा गयो डेटमा दिँदैन, डेट फेरि सारे सारे बढा बढाइ गर्छ, डेट बढा बढाइ गर्छ, फेरि त्यो डेट राख, फेरि गयो, फेरि आज चाहिँ अर्को डेट, डेट चाहिँ सार्ने ज्यादा, डेट सारेर अनि यो भइसक्यो एक वर्ष बेसी भयो,
कहिलेदेखि यस्तो भइरहेछ?
14 महिना 15 महिना भइसक्यो।
2 वर्ष जति भइसक्यो।
अनि कति पैसा छ हजुरको त्यहाँ?
त्यहाँ पैसा लगभग जम्मा यता सुन्नु 8 लाख थियो, 8 लाखबाट 3.5 लाख मात्रै निक्ल्यो त। 3.5 लाख निक्लेपछि त 4.5 लाख बसेन। 4.5 लाख त मुढै हो, फेरि ब्याज कता हो कता।
कति भयो त्यहाँ पैसा राख्नु भएको?
हजुर,
कति दिन भयो पैसा राख्नु भएको?
ए पैसा राखेको त भयो 10-12 वर्ष पनि बेसी भयो।
अनि यहाँ तपाईँको घरमा त मरो परो पर्यो दुई पटक,
अँ, दुईपल्ट परेन। अब 4 महिनाको 4 महिना 8 दिनको फरक पऱ्यो। छोरा मऱ्यो 4 महिना 8 दिन, फेरि आमा पनि मऱ्यो। त्यो छोरा पनि यस्तो फेरि यस्तो बिजोग ठाउँ ठाउँ नौ नौ भन्ने बेला मऱ्यो नौजवानमै। उसको छोराछोरी पढाउनु लेखाउनु छ, कसले खर्च दिने, खर्च छैन। फेरि उताबाट सरकारी पैसाहरू पनि आएको छैन र विदेशको पैसा पनि आएको छैन।
अनि पैसा माग्न जाँदा चाहिँ दिँदैन।
दिँदैन, डेट चाहिँ बढा बढायो, नदिने चाहिँ भन्दैन, दिन्छु भन्छ, आशा चाहिँ राख्छ, डेट चाहिँ बढा बढाइ गर्छ। त्यो बढाउँदा बढाउँदा 2 वर्ष भइसक्यो।
कति नाम है अहाँके?
हम ज्ञान कुमारी।
कता घर है?
हैया चित्ताङ्ग बहिन छियै।
ए त कति भेलै कहू त?
नहि दै है।
कते पैसा है?
2 लाख है।
अहाँके 2 लाख?
हाँ।
आ माइयो के नाम में है?
हाँ,
माई के कते?
3 लाख है।
3 लाख।
अरे देनी है।
ए त ओ कते दिन से यो पैसा?
हाँ, 12,000 के।
ए त मागेला जाइ छै त कति कहे?
हाँ, देबै देबै कहै देबे नहीं करी। हम बूढ़ लोग के दौड़े हैं, नहीं दै हैं। हमहूँ दौड़े देबे नहीं करी, 100 200 दै हैं। वो 200 तऽ कथी हेतै, हमरा घर टूटल है, वो बनबै ला कहै छौ नहीं दै है।
नगरपालिकाको वडा नम्बर 5 को सीमाभित्रै छु र यो मगरटोली भन्छ यसलाई। र यहाँ एकजना साधु भेषमा एकजना मैले भेटेको छु, उहाँको भनाइ के छ? तपाईँले धमिनीमा कति पैसा राख्नुभयो?
ए पैसा तऽ बहुते रखलियै, अब छोड़बैत छाड़बैत ई नातिनके बियाह के लिए तऽ तहूमे मानि लिअ 1 लाख रुपियाँ निकाललियै तो अथी के लिए, आ लगभग लगभग 1.25 लाख रुपियाँ छलैए तऽ 2000 1000 के दैत दैत अखन लगभग लगभग आब हिसाब नहि करू नहि छै, लाख रुपियाँके लगभगमे हेतै।
अखुनको बाँकी है?
हाँ, अखनको बाँकी है।
त ई पैसा निकालेर अहाँ कते दिनसँ दौडै छी?
ए कते दिनसँ, आइ 2 सालसँ दौड़ै छी तऽ कते दिनसँ छैन।
पैसा दिएको छैन? भनेपछि तपाईँहरूलाई घरमा
ओहो दिना गेलियै, ओ कहलियै ओकरा से मतलब हौ कनि भाँज भूँज लगा तऽ बोलो कार्तिक बैठ। हम कहलियै कतेक कार्तिक भै ठहरिया, कतेक अगहन भै ठहरिया।
बैंकमा त पैसा राखेपछि चाहिएको बेलामा झिक्न पाइयोस् न, होइन त?
हाँ,
तर अब 2 वर्षदेखि
2 वर्ष जहिया से ई लॉकडाउन भेलक आ ई बैंक के हेराफेरी केलकै तहिया से खत्म कऽ देलकै।
जनता कति शास्तिमा छ हेर्नुहोस्, यस्तो एउटा वृद्ध मान्छे, साधु भेषको मान्छे।
तते हम कहलियै हौ मरि गेलियै, एक दिना धर फराइते गेलियै ओहिया तऽ 2000 रुपियाँ दे।
बिरामी पर्दा उपचार गर्न पैसा पाएन, योभन्दा अन्याय के हुन्छ? म यति बेला यो आधारशिलाको अगाडि उभिएको छु। यो आधारशिला यो कम्युन हो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन र त्यसको चुनावी विङ्स खुला राजनीति फाँट हेर्ने जनमोर्चा यसले खडा गरेको हो यो कम्युन। यसको अगाडि यसलाई आधारशिला नामाकरण गरिएको छ है। यहाँ कमरेड विश्वनाथ, कमरेड गिरिराजमणि पोखरेल यहाँ राजनीतिक अभ्यासहरू गर्नुहुन्थ्यो। यो ठाउँ हो। म किन यहाँ उभिएको छु भने कमरेड विश्वनाथ अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। जब जनमोर्चा र माओवादी एक ठाउँ विलय भयो अथवा एकता भयो पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्यो र हुँदै हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, केही 1-2 हप्ता भयो। र उहाँहरूले रेड बुक पढ्नुभएको होला, माओ सेतुङले लेखेको। नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दा माओवादी विसर्जन भयो भनिन्छ, खै के भयो थाहा छैन, त्यति राजनीतिक गफतिर नजाउँ। तर यहाँ म किन विश्वनाथलाई जोड्दैछु भने कमरेड विश्वनाथलाई, उहाँ कम्युनिस्ट पार्टीको स्थायी समितिमा हुनुहुन्छ र उहाँको दाजु देवनाथ शाह गोलबजारको मेयर, उहाँ अध्यक्ष भएको एउटा सहकारी यहाँ धमिनी सहकारी छ, जसले जनताको 18 करोड निक्षेप हिनामिना गरेको छ र जनता दुरु दुरु रोइरहेका छन्। अनि यो आधारशिलाबाट मिटर ब्याज विरुद्ध अभियान चलाइएको छ। त्यो अहिले सिराहा जिल्लाभरिमा मिटर ब्याजको विरुद्ध अभियान गरिएको छ। म कमरेड विश्वनाथलाई सोध्न चाहन्छु, पहिलो कुरा त रेड बुक पढेर सिक्नु भएको हो, सहकारी खोल्ने र जनताको निक्षेप सङ्कलन गरेर हिनामिना गरिदिने है। तपाईँको दाजुले गरेको संस्थाको अध्यक्षता धमिनीको, त्यसमा तपाईँले मेरो संलग्नता छैन भनेर उम्किन पाउनुहुन्न, एउटा कुरो। दोस्रो कुरा, तपाईँले मिटर ब्याज विरुद्ध आन्दोलन चलाउनु राम्रो कुरा हो। मिटर ब्याज शोषणको कुरा हो, राम्रो कुरा होइन। हामी मिटर ब्याज विरुद्ध बोल्नै पर्छ। तर तपाईँले आफूले चाहिँ मिटर ब्याजको नेतृत्व गर्ने, मिटर ब्याज विरोधी आन्दोलनको, र तपाईँको दाजुले चाहिँ उता जनताको 18 करोड निक्षेप हिनामिना हुने, जनताले आफ्नो निक्षेप फिर्ता नपाउने, त्यो विरुद्ध चाहिँ किन नबोलेको? देवनाथ शाह अध्यक्ष भएको संस्था धमिनी सहकारीबाट 18 करोड निक्षेप हिनामिना भइराख्दा र 3 वर्षदेखि जनता धुरुधुरु रोइरहँदा तपाईँले आधारशिलामा बसेर मिटर ब्याज विरुद्ध आन्दोलनको नेतृत्व गर्न सुहाउँछ? यो आधारशिला कम्युनिस्टको कम्युन हो त? मेरो तपाईँलाई प्रश्न छ। र धमिनी बैङ्कले कसरी जनताको निक्षेप ब्याजसहित फिर्ता गर्छ त्यो बारेमा बोल्नुहोस् कमरेड विश्वनाथ, अन्यथा कम्युनिस्ट सिद्धान्त तपाईँहरूको पाखण्ड मात्रै हुनेछ।